छवा छवा छवा।
सम्झना त हुन्छ पछि हेर्नको लागि। सबै कुरा पैसा मात्रै त होइन नि।
दाजुभाइ सबै माइती बगाल सबै हुनुहुन्छ यहाँ। चेलीबेटी मेरो दिदीबहिनी सबैजना हुनुहुन्छ।
असारे मनाउने भन्ने चल्ती पहिल्यै जिजुबाजेले गर्दै आएर छन्।
हेलो हेलो साथीहरू, नमस्ते। के छ, सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि एकदमै आरामै छु हजुरहरूको माया हजुरहरूको आशीर्वादले गर्दा। साथीहरू, आज पनि हजुरहरूलाई पुनः स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। साथीहरू, आज म एकदमै कल्चर ड्रेसमा उपस्थित भइसकेको छु। किन भन्दा साथीहरू, हाम्रो गाउँमा असारे मेला सुरु हुँदैछ, असारे पर्व हाम्रो ताराखोलाको पहिचान। त्यस कारणले गर्दाखेरि म यसरी मगर ड्रेसमा हजुरहरू समक्ष उपस्थित भइसकेँ। किन भन्दा आज म त्यहाँ हाम्रै ताराखोला गाउँपालिकाको वार्ड नम्बर 5 नाङ्गीमा जाँदैछु। किनभने त्यहाँ आज कल्चर प्रोग्राम रहेको छ है साथीहरू। अनि त्यहाँ हाम्रो पुरानो खेती गर्ने प्रवृत्ति, पुरानो प्रवृत्तिबाट कोदोमा दाँते लगाएर अनि कोदोलाई के गर्ने त, गोड्नको लागि सजिलो बनाउने भन्ने एउटा कार्यक्रम रहेको रहेछ। अनि हाम्रो असार मेला सुरु हुनभन्दा अगाडि त्यहाँ हाम्रो पहिला हाम्रो पुर्खाहरूले, हाम्रो अग्रजहरूले, मगरहरूले कोदोबारीमा दाँते लगाउने भन्ने रहेछ त्यसलाई। अनि दाँती लगाइसकेपछि जङ्गलतिर गाईबस्तुहरू पठाउने अनि हामी असारे पर्व मनाउने भन्ने चलन रहेछ। अनि त्यो कार्यक्रममा फेरि एउटा डकुमेन्ट तयारी गर्नको लागि हाम्रै ताराखोला गाउँपालिका वार्ड नम्बर कति भन्छ अरे काली हाम्रो भातखाने दादालाई, अर्गललाई कति भन्छ अरे बाबा? ठ्याक्कै आएन त एक दुई होइन, ठ्याक्कै नआएको क्या दिमागमा। दुईबाट फेरि हाम्रो यामबहादुर घरती मगर सर आउँदै हुनुहुँदो रहेछ। अनि मलाई भलकको लागि बोलाउनु भएको छ। अनि हामी बुढाबुढी जाँदैछौँ त्यहाँ। अनि त्यहाँ गएपछि के हुनेछ हजुरहरूलाई म देखाउने छु है साथीहरू। भिडियोमा कन्टिन्यू रहनुहोला। ल
हैजाहरू उत्तरै रोकिदिने, दक्षिणको हावाहुरी दक्षिणै रोकिदिने गर्नु पर्यो। आकाशको ढुङ्गामुढा आकाशै रोकिदिने, पत्तलको त्यो चाहिँ पत्तलै रोकिदिने, हाम्रो खेतीबाली राम्रो गरिदिनु पर्यो। यसरी गर्छौँ।
यो टाँस्न पऱ्यो त्यहाँ बसेर बाल टाँस्नु सुक्न बसेर
अलि लामो यो मिलामो यो हाल्ने बेलामा यस्तै।
ल खलम खलम।
हो त्यसो तार बाँध्न त छोरा मान्छे मात्र कति मात्ने हो र गाँठे, हामी मात्ने होला।
ल सल्लाह मानेर एकदम नचाउनु पर्छ ल। के भन्छ मान्छे बुढाले धेरै बाँचिन्न भन्छ।
एक बोतल चाहियो स्वाट्टै।
धेरै बाँचिन्न भन्ने कुरा हो।
कहाँ गएको
हुन्थ्यो।
बिस्तारै गर है, हात काट्छ खुट्टा काट्छ।
सन्चो सन्चो।
हाम्रो काली र माको
ओइ साला।
लानी भेट मरे त मरे त।
ओहो।
माथिमा लेख कैलाशैमा बाघै आयो पसरी
बिस्तारै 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 बिस्तारै। ओहो।
बल्लमा बल्ल भएको भेट छोरी जाने कसरी।
खलम पनि खाने होला नि बेला बेलामा त।
पातनाको मरचुङै मेरो बाटैमा बजाउला। मै मरी लजाउला।
ए दाँते लाउने होला भन्नुहुन्छ अब।
आजलाई बिदा
मेरो खुट्टा काटिदिनु। ल जाऊ पर।
अब यसमा दाँत लाउनु।
ल साली भेनाको जोडी मिली पर जाऊ भेनाको छेउमा, भेनाको छेउमा जाऊ का। अँ ल हाम्रो रैमया दिदी साह्रै रमाइलो आज दिदीको गाउँमा आइएछ साथीहरू।
स्याबास।
हाम्रो मगर टोली दाजुभाइहरू।
आ छो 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 आ छो आ छो आ छो आ छो आ ला छो।
ए हाम्रो बाबाहरूले यस्तै लगाउनुहुन्थ्यो क्या हामी सानो हुँदाखेरि। अनि गाउँभरिको लगाएर अनि एकै ठाउँ भएर अनि खाजा खाने कति रमाउँथ्यौँ हामी दाँते लगाउने बेला मिठो मिठो खाजा खान पाउँछ भनेर।
अनि फेरि यो फेरि झारहरू पहिले आमाहरूले फानेर राखिदिनुहुन्थ्यो अघिल्लो दिनमा।
साथीहरू आज हामीले फेरि केही समय अन्तरालपछि यसरी भिडियो बनाउँदैछु।
अहिले त समयले धेरै कोल्टी फेरिसक्यो साथीहरू।
मलाई एकदमै याद आयो सानो हुँदाको कुरा।
अब यस्तो प्रवृत्ति पुराना प्रवृत्तिहरू हराइसके होइन। कोदो खेतीहरू पनि धेरै गर्न छोडे, तर यो नाङ्गीमा चाहिँ गर्ने रहेछ नि धेरै कोदो खेतीहरू साथीहरू यहाँ देख्न पाइयो। एकदमै कोदो त हाम्रो लागि एकदम राम्रो हो नि स्वास्थ्यको लागि, तर हामीले यो गरिँदैन के है।
रिसाउलान् नि, रिसाउलान्।
बन लगाएको रे। अब यो जाते लगाइसकेपछि दाँते
मेन फोकस चाहिँ बुढाहरूलाई।
खै आज यो गाउँमा आएर म है साथीहरू अनि खाजा दाँते लाउने कार्यक्रम भएको थियो। अनि मिनु बहिनी, मिनु मिठुन भलकको सखै बहिनी फेरि यता खाजा एकदम अर्ग्यानिक।
स्वाक्कै बहिनी हो का नि। हामी तयारी गर्दैछौँ क्या, व्यवस्थापनको हामी एकदमै सदस्यवर्गीय हो क्या आजको। हाम्रो गाउँठाउँमा आएपछि यतिको स्वागत त गर्नै पर्यो होला नि।
अन्त नि परो परो।
तपाईँ पनि टक्क लाएर बसेर खानुहोस् दिदी, कुनै कुराको कमी नहोस् तपाईँहरूलाई। ल हाम्रो तर्फबाट।
ल ल ल ल ल म बाहिर गएँ है। ल यहाँ आन्टीको घरमा आयौँ हामी, घरबेटी आन्टीको घरमा। केही भन्न चाहनुहुन्छ? आज हजुरको बारीमा दाँते लगाइयो है।
खै के भन्ने, डाँटी लगाइयो कुरो राम्रो हुन्छ कि पोहोर पोहोरको
चलन
चलन।
हाम्रो घर आएर यस्तो रमाइलो गरिदिनु
हाम्रो घर आएर यस्तो रमाइलो गरिदिनु भयो। अगली मास पनि आउनु होला, खुसी लाग्यो।
हुन्छ।
झन् ठुलो पाटामा म फोटो हालिदिन्छु। दाँते लगाउने
कति ठुला ठुला पाता रहेछ क्या बहिनी फेरि तल पनि होइन, तल त्यो मकै भएको।
ठुला ठुला म झन् ठुल्ठुला पाटामा हालिदिन्छु अगली मास फोटो। अगली मास पनि यस्तै रमाइलो गरौँला।
हुन्छ त नि है।
नमरे नमरे बाचे कालै साँच्चै फेरि भेट हुने।
ल हुन्छ, नमरे बाचे त्यही त हो नि, कालै साँचे। हुन्छ ल ल।
ल ल।
अब चाहिँ खाजा खाने कार्यक्रम रहेको छ। ल नमस्ते सबैजनालाई। के खाँदैछौ? गहुँको रोटी होइन? सबै दिदीबहिनीहरूलाई स्वागत छ है मेरो आजको भ्लगमा। आज हामी यहाँ नाङ्गी भन्छ होइन यसलाई, उपल्लो नाङ्गी के अरे?
त माथि जानुपर्छ अझ।
त्यो पिकनिक स्पोट छ नि माथि होइन? सबैजना दाजुभाइ सबै माइती बगाल सबै हुनुहुन्छ यहाँ, चेलीबेटी मेरो दिदीबहिनी सबैजना हुनुहुन्छ। यता यसरी राखेको छ। फेरि के हो यो? खलम सोल्टिनाले।
हजुरहरू पनि बस्नु के बताउनु भएन यता बस्नुपर्छ।
सर welcome छ हजुरलाई पनि। हजुरले गर्दा आज यहाँ आउन पाइयो, अनि मिनु बहिनीले गर्दाखेरि फेरि
ड्रेस ल्याएर आउनु भएको रहेछ नि ढिलो।
त्यही त अलि ढिला भयो नि त अघि म आउन, त्यही भएर लगाइनँ। फेरि कुरा गरौँला अहिले। यतातिर पनि हुनुहुन्छ। खाना कसिएको चाहिँ फेरि बाउ छोराले। त्यो तल बारीमा हो क्या, कति ठुलो छ बारी त्यहाँ हामीले दाँते लगाएको एकदम त्यो। स्वागत छ मेरो भ्लगमा। हजुर पनि यसो क्यामेराको लागि आउनु भएको रहेछ होइन सरहरूसँग? कहाँदेखि आउनुभएको? पोखरादेखि। हुन्छ, thank you भाइ। फुल हजुर सानो सानो भ्लगर त्यसै रमाइलो। ती ठुला ठुला बारीमा आज हामी यहाँ नाङ्गी छौँ, ताराखोला गाउँपालिका वार्ड नम्बर 5, हामी 4 हो होइन, यहाँ चाहिँ 5 पर्छ।
रोताका रोता। गाह्रो हुन्छ।
हामी दुईजना भ्लगर
भ्लगर पनि दिदी बहिनी
गर्दै सिक्दै दिदी बहिनी।
दुईजना भेट भए बेलाखेरि सिकाउने भन्ने कसैको पनि छैन।
छैन, फेरि के सिकाउने भन्ने,
हामी दुइटै जिरोबाट उठेको है गाइस।
त्यही भएर अनि कसरी यस्तो हो यो भनेर कुरा गर्दै थियौँ। अनि तिमीले कसरी सुरु गर्यो यो?
म त अब मेन अब त्यस्तो हाम्रो कुनै त्यो बेस छैन होइन, न हामी टिकटकमा भाइरल छौँ होइन, न सोसियल मिडियामा त्यति धेरै एक्टिभ पनि होइन। तर यस्तो का अब सधैँ हामीले चाहिँ आफ्नो मेलापात गरेको त्यस्तो त्यस्तो सम्झना नि हुन्छ होइन, अरूलाई देखाउने पनि।
त्यही त नि। यो भेना फेरि यता आउनुहोस् यहाँ क्यामेरामा। सुरु भयो, अनि यहाँ आउनुहोस् त तपाईँ।
एडिट गर्नुहोस् है।
हेरेका भयो त्यति बेला।
त्यही हो। अनि त्यसपछि मलाई चाहिँ मेरो दिदीहरूले चाहिँ भिडियो बनाऊ बहिनी, हामीलाई हेर्नुहुन्छ भन्नुभयो होइन।
एकदमै मिस गरे हामीले है सबैजनालाई भिडियो मार्फत।
उता जानु अरे क्या
कता?
अनि सुरु गऱ्यो रे यो बहिनीले। मैले फेरि फेसबुकहरूमा भिडियो राख्थेँ, रिल भिडियोहरू त्यस्तो भिडियोहरू राख्थेँ।
सेयर नगरी नहुने क्या।
अनि त्यसपछि कमेन्टमा भ्लग गर्नुहोस् भ्लग गर्नुहोस् भने त्यो भ्लग गर्ने पनि थाहा लागेको मलाई, के भनेको होला यस्तो भनेको त। अनि फेरि भेनाले क्या, तिम्रो भेनाले फेरि युट्युब गर्न तैँले, युट्युबबाट राम्रो हुँदो रहेछ इन्कम पनि भन्नुभएको थियो। अनि त्यसपछि खोलिदिनु भयो पछि
भिनाजुले कति सपोर्टिभ हो भिनाजु नि आउनु पर्यो साइडमा ल स्टोरीमा।
अनि त्यसपछि त्यही फेसबुकहरूमा भिडियो राख्दा राख्दै अनि यस्तो भइदियो क्या। अनि फेरि
तर अहिले आएर किन गर्दै भन्ने चाहिँ छैन है, सम्झना बिर्सना होइन, अब त्यो गरेर केही बिग्रिने पनि होइन, हामीले नराम्रो गरेको पनि होइन होइन, सम्झना त हुन्छ पछि हेर्नको लागि, सबै कुरा पैसा मात्रै त होइन नि।
भित्र मिठाई भित्र बिस्कुट जेरी खाने जेरी।
होइन,
त्यही भन्ने हाम्रो मेन चाहिँ हो।
अब हामी के गर्छौँ फेरि?
अब हामी यसो भेट्दै भिडियो गराउँदै गर्छौँ, अब के गर्ने।
आजको कार्यक्रम चाहिँ अब हामी फेरि जोडिँदैछौँ कार्यक्रममा। यता एकदम एकछिन मनोरञ्जन गर्नु भन्ने कुरा छ।
के हो के हो दिदी बोल्न नि आउँदैन
अब गीत गाउने होला नि एकछिन। सम्झना बहिनी लुकचिन गरे। अब यसरी कार्यक्रम हुँदैछन्।
बोल्न नि आउन अब मैले पनि कति भिडियो
बिमारी जात्ने कुरो भयो।
ल साथीहरू, अब हामी त जोडिन्छौँ है।
ल।
असार महिना लागेदेखि 15 ढलेपछि धेरै खेतीपातीमा व्यस्त हुन्छौँ। अनि बिस्तारै बिस्तारै त्यो खेतीपाती चाहिँ सकेर हाम्रो चाहिँ असारे मनाउने भन्ने चल्ती पहिल्यै जिजुबाजेले गर्दै आएर छन्। त्यसपछि आज सोमबार हाम्रो चाहिँ दाँते लाउने चलन कोदोबारीमा महिला पुरुष सबै भएर कसैले चाहिँ फाँड्ने, कसैले चाहिँ गोरु लिएर नार्ने, दाँते लगाउने, त्यस्तो परम्पराबाट चल्दै आएको चलन हो हाम्रो। अनि आज सोमबार दाँते लगाउने, त्यसपछि गाई गोरु धुरी लाने, हाम्रो पत्ती भन्ने ठाउँ छ यहाँ माथि। अनि त्यहाँ चाहिँ गाई गोरु हुल्ने क्या। त्यहाँ पहिला बार लगाउँथे, आजभोलि त त्यति बार लगाउनु पनि छोडेका छौँ हामीले, हाम्रो गल्ती हो त्यो।
त्यो बार लगाउनु भनेर थाहा मलाई। बार हान्ने
पशुपालन पनि कम भयो अहिले।
हजुर,
उता गाई पाल्नेले मोरङतिर लगाउँछ, भैँसी पाल्नेले यता थुलबुरीतिर।
बार लगाउने अनि बार खोलेर चाहिँ सोमबार गाई गोरु हुल्ने भन्ने थियो।
हाम्रो बारको पालामा।
अनि अहिले चाहिँ दाँते लगाइयो बारीमा, अनि गाई गोरु धुरी लाने। अनि भोलि चाहिँ हामी फर्किन्छौँ गोठलाहरू, बुढापाका सबै। अब चाहिँ हामी चाहिँ भोलि मङ्गलबार भरे राति चाहिँ रोटीपोली हुन्छ। अनि देवपित्रहरूलाई चढाउने चलन पनि छ हाम्रो चाहिँ, भुस्केट बाल्ने।
रोटी पोली चढाउने। अनि बुढापाकाहरूले चाहिँ भोलि साथ दिन्छन् तन्देरीहरूलाई, ठिटाहरूले चाहिँ लिङ्गो लान्छन्, अनि ठिटीहरूले केटीहरूले अर्नी लगेर जाने। जस्तै हामीले यहाँ चाहिँ अर्नी खाइयो, त्यस्तै चाहिँ बसेर अर्नी खाने चलन हुन्छ। पिङ थाप्ने भोलि मङ्गलबार। अनि त्यहाँ त्यस्तै पिङ थाप्छौँ। त्यसपछि अर्घाँसीहरूले बाचा गर्ने चलन हुन्छ त्यहाँ पिङ थाप्दा। पिङ थापिसकेपछि अनि अर्घाँसीहरूले चाहिँ पिङमा बाचा गरेर जमरा पनि चढाउँछन्। हामीले अघिल्लो हप्ता जमरा पनि राखेका छौँ। त्यो पिङमा चाहिँ
जमरा चाहिँ कसको घरमा राखिन्छ भन्ने?
हाम्रो चाहिँ हेम्तो घर भन्छ, उहीँ अर्घाँसीकै घरमा राखिन्छ।
त्यसमा कसले राख्ने भन्ने हुन्छ कि अब जसले राखे पनि भयो, कुनै थरले उपथरले राख्ने, अर्घाँसीले राख्ने,
अर्घाँसीले नै राख्ने,
अर्घाँसीकै घरमा।
हजुर,
ठिक छ, जानुहोस्।
अनि त्यो जमरा चढाएपछि अर्घाँसीले बाचा गरिदिन्छन्। अनि तरुनी तन्नरी अब चाहिँ पिङ खेल्ने, रमाइलो गर्ने, त्यस्तो परम्पराबाट त्यस्तो गर्दै आएको छ हाम्रो।
अनि त्यसो भएपछि आजबाट चाहिँ असारे सुरु भयो, असारे लाग्यो।
सुरु भयो, असारे।
अब हामी गाईबस्तुलाई धुरी लैजान्छौँ।
हजुर।
अनि त्यसपछि घाँस पनि काट्न परेन है, पऱ्यो पारा बाछालाई पऱ्यो।
पर्छ पारा बाछालाई त
हजुर।
अनि बारीमा जान नपाइने भन्ने हो कि कसो?
बारीमा जान पाइँदैन भोलिदेखि।
भोलिदेखि बारीमा जान पाइँदैन।
असारे बस्ने भन्ने चलन।
त्यो चाहिँ कति दिन हुन्छ?
भोलि पिङ थापेपछि बारीमा जान पाइएन।
4 दिन।
4 दिन।
शनिबारको बिहान बिहानै पिङ उकाल्छ।
ए,
शनिबारको बिहानैबाट काम गर्छ।
4 दिन चाहिँ हामी बारीमा जान्न अनि चाडपर्व मानेर बस्छौँ।
जान्न
अनि कहिलेदेखि मानेको भन्ने त्यस्तो केही सम्झना छैन, धेरै पुरानो नै भयो।
उहाँले लेख्नु भएको
हामीले थाहा पाउँदा यस्तै थियो, मान्दै आइयो।
दाँते लाउने भन्ने
मैले त्यो हल्का पढिसकेको थिएँ।
तिमी
कति गाह्रो छ क्या त्यसमा अरूहरू, अनि यस्तो बुझ्नै नसकिने क्या, गाह्रै छ,
अनि भोलि
लेख्न त याम पुजेल चाहिँ लेख्नु भयो भने है।
हाम्रो चाहिँ भोलि पिङ थाप्ने, अनि चाहिँ त्यो चाहिँ एउटा राँगोको बलि दिने पनि छ हाम्रो।
एकदम गाह्रो छ।
रैथानेकरण
भोग दिने,
भोग दिने।
यहाँभित्र बसी छ।
त्यो भोग चाहिँ कसलाई भन्ने छ त्यो कुरा त हामी भोलि पनि कुरा त गरौँ ल।
अर्थ
हजुर।
यहाँ त मोती ढुङ्गा छ, त्यो मोतीमा रोपा छ। यो पहिल्यै यस्तो थियो नि क्या, जस्तै अब यो तारा गाउँमा बसोबास भयो नि, बसोबास भइसकेपछि त्यहाँ यस्तो नानीहरू खेल्न जाने, हराउने रे, दिनकै हराउने रे। त्यसो हराउँदाखेरि अब कहाँ कसले लग्यो त भनेर त्यहाँ सोधपुछ त गर्नुपर्छ। गरेपछि अब वैद्य अथवा ज्योतिषीलाई हेर्दाखेरि त्यहाँ तिनवटा रहेछन्, त्यहाँ मुटु भएको ढुङ्गा भएको, त्यहीँ खाइदिने, त्यो ढुङ्गाले खाइदिने रहेछन् क्या त्यहाँ। त्यसपछि वैद्यलाई लिएर तिनका मुटु निकाल्ने भनेर वैद्य ल्याएछन् क्या।
झाँक्री ल्यायो वैद्य
वैद्य भनेपछि कस्तो हो, झाँक्री हो कस्तो हो,
झाँक्रीभन्दा ठुलो पऱ्यो।
आएपछि दुईटाको निकालेछन्, त्यो एउटाले शरण मागेछ कि बाबा मलाई चाहिँ ननिकाल, बरु वर्ष दिनमा वर्षको एकचोटि मलाई बलिदेऊ, बरु यहाँको चाहिँ यो तारा खुवालाई मैले राम्रो गरिदिन्छु, बालीगोठ राम्रो गरिदिन्छु, सबै चाहिँ राम्रो गरिदिन्छु, मलाई चाहिँ त्यो नगर, मेरो मुटु ननिकाल भनेर त्यो भए हुनाले हामीले त्यसलाई बलि दिइन्छ। त्यस्तै गर्दा गर्दै बिचमा फेरि छोडेछन्। यस्तै अब मान्छे धेरै भयो होइन, मान्छे धेरै भएपछि अब बुढाहरूको क्या हो क्या हो भनेर चाहिँ छोडेछन् क्या। छोडेपछि त तपाईँको त त्यो तारा गाउँमा त पुरा बङ्कर भन्ने क्या, त्यो बाँदर आएछन्।
घेरो बाँदर
ठुलो
बाँदर आएर पुरा छाना च्यातेर आगो लगाइदिने, बर्बाद विध्वंस गरेछ। गरिसकेपछि हावाहुरीले खेतीपाती उखुल्दियो।
हावाहुरीले खेतीपाती पुरै जरै उखल्दियो।
तपाईँको त्यो बङ्करले चाहिँ छानै केही राखिदिएन। त्यसपछि फेरि त्यो गर्दाखेरि ल यो चाहिँ नगरी हुन्न भनेर फेरि ल भक्कल गरेपछि ल हामीले हो मान्छौँ भनेर भगनी गरेपछि त्यहाँबाट फेरि राम्रो भएको अरे भन्ने छ।
भनाइ छ।
बाबाजीले त्यस्तो गरेर गरेको छ। त्यही भएर हामीले गरिराखिएको छ, अब
अहिलेसम्म राम्रो पनि भएको छ।
राम्रो नि भएको छ।
हामी त्यो कोडोको कुरा गर्दै थियौँ कि, अनि त्यो कोडो चाहिँ दाँती लगाएपछि राम्रोसँग उत्पादन हुन्छ, उब्जनी हुन्छ।
के हो?
जाति राम्रो हुन्छ त्यो।
राम्रो हुन्छ।
जस्तै अब हामीले यो दाँते नलगाएकोलाई दुई बाल्टी गोड्नुपर्छ भने त्यसलाई एक बाल्टी गोड्ने पुग्छ।
हजुर, एक बाल्टी गोडेपछि
हुन्छ, साउनमा गोड्ने फेरि सजिलो पनि सजिलो
अँ अँ
अमलो पनि हुन्छ।
अग्लो हुन्छ। त्यो भएर हामीले त्यो बाबाले त्यस्तो लगाउँदै आएको हुनाले हामीले यहाँ मात्रै होइन, यो गाउँमा धेरै लगाइन्थ्यो। यता यता सबै जतासुकै ठुल्ठुला कोदो खेती गर्ने,
दाँते लगाउने चलन थियो।
दाँते लगाउने, अनि बेलुका सबै जम्मा भयो यस्तै अर्नी भन्ने हुन्छ क्या होइन, मगर भाषा हो कि हो, अर्नी जम्मा गरेर अनि एक ठाउँ मगर त हो,
मगर भाषामै
बासै हो।
अनि खाने त्यस्तो गरिन्थ्यो, गरिन्छ।
भोलि पर्सिको पिँढीले नि यस्तै गर्दै जाउँ।
गर्दै जान्छ।
खै खै चरी बनाइ छारी गएछ। बाउबाजेले गर्दै आएको संस्कृति हाम्रो यस्तो पो रहेछ। जनजातिको संस्कृति अनुमाया यस्तो हुँदो रहेछ।
किराँतीलाई साँचे राखौँ माया भुल्दै जान भए।
अनि सबै यहाँका सम्पूर्ण समुदायलाई एकदमै धेरै धेरै धन्यवाद, एकदमै आभारी छु सबैजनाप्रति यहाँसम्म आउने मौका दिनु। अनि यता केही भन्न चाहनुहुन्छ बहिनी? रमाइलो भयो, बारीतिर पनि लाने लगाउनु सबै कार्यक्रम भयो यहाँ।
होइन, यता ढिक्तिर नि घुमाएको।
अनि गीत पनि गाइयो सबैतिर।
जहाँ जहाँ भन्छ त्यही त्यही घुमाऊ, यता ढिक्तिर नि घुमाउनु पर्छ
होइन, अब भुल भए माफ होइन, गाह्रो पिरो नमान्नु होला, हाम्रो त्यसलाई स्वीकार आउनु हो, त्यही हो ल। सबैजनालाई धन्यवाद। गरेर यहाँ एम सर धेरै धन्यवाद सरलाई पनि।
यता हेर्नु है।
बल्ल
हामी छुटिनु पर्छ।
आउनुभयो।
असारेमा आइयो भने भेट होला।
हुन्छ, बजे पनि हुनुहुन्छ है हाम्रो। असारमा आयो भने चाहिँ भेट हुन्छ दिदी, फेरि भ्लग बनाउनु पर्छ है। रमाइलो हुन्छ, नसार्ने हो क्या, कहिले नसोधेको दिदी पनि।
त्यही त ल, अब चाहिँ हामी छुट्यौँ है। ल हुन्छ, बाई। हामी पनि घर जान्छौँ अब। रहेछ हाम्रो दाजुभाइको यहाँ लाने भनेर पिउसा लखत्ने अरे भैँसीको। कहाँ त्यही त नि, बाबै बाबै नाङ्गीको यो विकास देख्दा त म त छक्कै परेँ। राम्रो राम्रो, उता फर्निचर चलाउनु भएको छ। ल बस्नु है, गएँ। ल पुरै टाइलै तालको घर घर अनि बाथरुम चर्पीदेखि लिएर पुरै टाइलै ताल। हेर्नु यो नाङ्गी डाँडामा हाम्रो दाजुभाइको घर। बाबु के लाएको? पुरै टाइलै टाइल टाइलै टाइल। घरको देखेर दम पऱ्यो म त। यता तल स्कुल रहेछ, फेरि स्कुल रहेछ तल। यो रोमीमाया दिदी र खिम भिनाजुको घर हाम्रो यस्तो रहेछ। यताको घरहरू नि राम्रो बनाएको टाइलै टाइलले। अब हामी यताबाट जाने हो, यता यता देखिन रहेछ अर्का तुम देखिन रहेछ पारी। यो स्कुल रहेछ। हामी जाने यता हो करे, उतो घाम लागेको पराको जरै जरा यता जानुपर्छ साथीहरू। सास भन्लायो। म घर आइसकेँ। अनि म जाने बेला फेरि यो ड्रेस चेन्ज गरेर गएको थिएँ कुर्ता सुरुवालमा। अनि त्यहाँ गएर दाँती लगाउने बेलामा बारीमा चाहिँ मैले यो कल्चर ड्रेस लगाउनु पाइनँ। अनि त्यसपछि त्यहाँ फेरि माथि गएपछि खाजा खाने बेलामा अनि असारे गीतहरू लोपोन्मुख यानीमाया गीतहरू गाउने बेलामा चाहिँ ड्रेस लगाएँ। अनि रात फेरि गएँ फर्केर आएँ। अनि घर आएर फेरि घरले कि कारे अनि यस्तै उपस्थित भएको छु। फेरि म भ्लग स्टार्ट गर्ने बेला जस्तो थियो त्यसरी उपस्थित भएको छु साथीहरू। अनि एकदमै खुसी लाग्यो हाम्रो पुर्खाहरू अग्रजहरूले गरेको यो चलन एकदमै राम्रो लाग्यो। त्यहाँ गइसकेपछि अनि आफूले बुझ्ने अवसर पाइयो होइन, भिडियोहरू बनाउन पाइयो, सबैजनासँग इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू सबैसँग भेट भयो। अनि घर आइयो। अनि घर आएर मैले हजुरहरूलाई भिडियो इन गर्नु पऱ्यो भनेर अनि हजुरहरूसँग चाहिँ उपस्थित भइसकेको छु साथीहरू। अनि एकदमै धन्यवाद भन्न चाहन्छु। अनि विशेष गरेर त्यहाँका मगर समुदाय अनि हाम्रो मिनु मिठुन बहिनीको भ्लगमा एकदम विस्तृत रूपमा छ त्यहाँ, फेरि त्यहाँ गएर हजुरले हेर्न सक्नुहुन्छ। अनि एम सरलाई पनि thank you भन्न चाहन्छु। त्यहाँ हजुरको डकुमेन्टको लागि मलाई त्यहाँसम्म बोलाइदिनु भयो, एकदम सहभागी हुने अवसर पाइयो भन्दै हाम्रो यो संस्कार संस्कृति होइन, हाम्रो यो असारे पर्व चाहिँ अब हामीले जोगाउँदै जानुपर्छ भन्ने एउटा के भयो त हृदयदेखि नै यसको हामीले यो जोगाउनु हाम्रो कर्तव्य हो भन्ने एउटा भावना के गरेको छ, मनबाटै भित्रैबाट आएको छ भन्दै हजुरहरूलाई भिडियो कस्तो लाग्यो अझ विस्तृत रूपमा मिनु मिथुन युट्युब च्यानलमा छ, त्यसमा गएर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु। साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा भन्दै सबैजनामा उत्तिकै माया अनि सम्झनाको साथमा म पनि भिडियोबाट मेरो भ्लगबाट बिदा हुन चाहन्छु। साथीहरू नमस्ते, बाई बाई।